सो हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel. एभिओ डिजायरको चाहिँ एपिसोड 11को चाहिँ एपिसोडको एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो भिडियो हेरिसकेपछि चाहिँ like, comment, share and subscribe गर्न नबिर्सिनु होला। नेक्स्ट एपिसोड चाहिँ साँझ नै मैले एक्सप्लेन गरेर राख्छु, प्रमिस है। एपिसोडको स्टार्टिङमा चाहिँ मिस्टर सेङले चाहिँ हुओलाई भनिरहेको हुन्छ कि मैले तिमीलाई हेल्प गरिरहेको छु किनभने म चाहिँ चाहदिनँ कि म कुनै लाससँग यहाँ एक्लै फसौँ भनेर, त्यही भएर मात्रै हो भन्दै उसलाई हेल्प गरिरहेको हुन्छ। अनि यतातिर हुओले भने उसको हात ट्याप्पै छोप्छ कि अनि भन्छ म ठिक छु, मलाई केही पनि गर्नु पर्दैन, हजुर मसँग नरिसाएपछि मलाई केही पनि चाहिँदैन भन्दै उसलाई लगेर हग गर्छ। अनि फेरि भन्न थाल्छ कि अब स्टार्ट हुँदैछ भनेर। अनि मिस्टर सिंहले के स्टार्ट हुँदैछ भनेर सोद्धाखेरि चाहिँ उसले रेस्क्यु टिमहरू आउँदैछन् भनेर भन्छ। अनि त्यो सुनेर मिस्टर सिंहले तिमीले कसरी थाहा पायौ भनेर भन्दाखेरि चाहिँ मैले सुनेँ नि त भनेर भन्छ। अनि त्यही भएर मिस्टर सिंह भने अचम्म पर्छ कि तिम्रो हुन्छ नि उसको फेरोमेन भनेको पनि डिफ्रेन्ट टाइपको छ, एकदम हाई लेभलको छ, अनि उसको सुन्ने पावर भनेको पनि यास लेभलको अल्फाहरूभन्दा नि ठुलो छ, तिमी को हो भनेर सोध्न थाल्छ कि। अनि त्यति सबै क्वेसन सोधिसकेपछि चाहिँ यतातिर होले नि भन्न थाल्छ कि म को हो भन्ने त्यस्तो धेरै म्याटर गर्दैन, मैले चाहिँ हजुरलाई त्यति भन्न चाहन्छु कि म चाहिँ ओमेगा होइन, मैले चाहिँ हजुरलाई जे पनि गरेँ नि त्यो चाहिँ हजुरलाई हर्ट गर्नको लागि गरेको होइन, अनि म हर्ट गर्न कहिले पनि चाहदिनँ हजुरलाई, र हजुरसँग झुटो बोल्न नि चाहदिनँ म भनेको हुन्छ। अनि त्यो सुनेर मिस्टर सिंहले चाहिँ झुटो बोल्न चाहदिनँ रे भनेर भन्दाखेरि उसले भन्छ कि यदि मसँग अरू कुनै अप्सन भएको भए म हजुरलाई कहिले पनि झुटो बोल्ने थिएन, मसँग चोइस नै नभएर बोल्या हो भनेर भन्छ कि। अनि बताउँछ कि ऊ ओमेगा होइन भनेर। अनि त्यो सुन्ने बित्तिकै मिस्टर सिंहले अनि त्यसो भए कसरी त त्यत्रो हुन्छ उसले ओमेगाको जस्तो फेरोमेन चाहिँ कसरी निकाल्यो भन्दाखेरि चाहिँ उसले बताउँछ कि उसले चाहिँ फेरोमेन मोडिफायर युज गरेको छ जुन चाहिँ मार्केटमा रिलिज भएको छैन, तर उसको कम्पनीले भने पहिले बनाइसक्यो भनेर, अनि त्यो युज गरेको कारणले गर्दा हो, तर आज चाहिँ उसले त्यो युज गर्न बिर्सिएछ कि। अनि त्यही बताउँदै हुन्छ, बिर्सिएछ इन सेन्स कि डोजेसमा लिनु पर्दो रहेछ कि, अनि उसले ओभर युज गरेको कारणले गर्दाखेरि पनि अब त्यो त्यति धेरै हुन्छ नि इफेक्टिभ हुँदो रहेनछ कि, त्यही कुराहरू बताउँदै गरेको हुन्छ यता। अनि त्यही भन्दै नै उसले चाहिँ आफ्नो सुथिङ फेरोमेन्स चाहिँ रिलिज गरिरहेको हुन्छ कि। अनि भन्न थाल्छ कि मिस्टर सिंह सरी, मैले हजुरलाई कहिले पनि हर्ट गर्न खोजिरहेको थिइनँ, मैले हजुरलाई कहिले पनि झुटो बोल्न खोजिरहेको थिइनँ, मैले हजुरलाई एकदम धेरै माया गर्छु भनेर यस्तै भन्न थालेको हुन्छ। अनि त्यो बेला मिस्टर सिंहले चाहिँ पर्दैन केही पनि भन्न, तिम्रो एक्सक्युज तिमीसँगै राख, मलाई केही पनि भन्नु पर्दैन भनेर उसलाई बोल्न दिँदैन। अनि उसलाई चाहिँ उसको सुथिङ फेरोमेन्स चाहिँ रिलिज गर्न बन्द गर पनि भनिरहेको हुन्छ, ताकि त्यही आफ्नो इनर्जी कन्जर्भ होस्। उसलाई त घाउ लागेको छ नि त, रेस्क्यु टिम आउनुभन्दा अगाडि चाहिँ तिमी कन्जर्भ भएर राख आफ्नो इनर्जी भनिरहेको हुन्छ। यतातिर होले भने म पनि त्यति धेरै कमजोर टाइपको ओमेगा होइन कि मलाई चिन्ता नगर्नुहोस्, म हुन्छ नि त म बाँच्छु, हजुरलाई पर्स्यु गर्नको लागि भए पनि बाँच्छु भनेपछि चाहिँ यता मिस्टर सिंहले चाहिँ कुराहरू सम्झिन थाल्छ कि त्यो नाइटको दिन जब चाहिँ उसले कोहीसँग टाइम स्पेन्ड गरेको थियो नि त्यही कुराहरू। अनि ती सबै कुराहरू याद गरेर चाहिँ उसले सोध्छ कि त्यो रात तिमी थियौ हो भनेर। अनि यतातिर होले पनि अँ मै थिएँ भनेर भन्छ। यता मिस्टर सिंहले भने आफ्नो काखबाट उसलाई हटाउन खोजिरहेको हुन्छ, तर हो भने हट्नै मानिरहेको हुँदैन। अनि भन्छ कि म थिएँ किनभने मैले चाहिँ हजुरलाई अरूसँग भएको कहिले पनि देख्नै सक्दैन थिएँ, त्यही भएर म थिएँ भनेर भन्छ। अनि मैले हजुरलाई एकदम धेरै माया गर्छु भन्दै आफ्नो सुथिङ फेरोमेन रिलिज गरेको हुन्छ क्यारे। अनि त्यही भएर यतातिर उसले भने म चाहिँ अल्फामा केही पनि इन्ट्रेस्टेड छैन, आफ्नो सुथिङ फेरोमेन राख आफूसँग नै भनेर हटाउन खोजिरहेको हुन्छ, तर हट्न पनि मान्दैन कि। अनि यत्तिकैमा चाहिँ यहाँ एकैछिनमा चाहिँ रेस्क्यु टिमहरू पनि आइपुग्छन् कि। अनि जब चाहिँ दुईजना नि रेस्क्यु भएर बाहिर आउँदै गरेको हुन्छन् नि, अनि मिस्टर सिंहले देख्छ कि त्यहाँ वेनलिङ पनि आएको छ भनेर। अनि त्यही बेलामा चाहिँ यता होको असिस्टेन्टले चाहिँ आएर उसलाई चाहिँ will चेयरमा पछालेकै हुन्छ कि। अनि होले भन्छ कि मिस्टर सिंहलाई हेर, उसको चाहिँ टाउकोमा इन्जुरी भएको छ भनेर बताउन थाल्छ। अनि आफ्नो असिस्टेन्टलाई चाहिँ उसलाई हेल्प गर्न लगाउँछ। अनि मिस्टर सिंह चाहिँ त्यहाँबाट जान थालेको हुन्छ, उसको हात छोपेर चाहिँ जान दिइरहेको हुँदैन कि, तर मिस्टर सिंहले भने उसको हात छोडाएर त्यहाँबाट जानुहुन्छ। एक्चुअली उसले चाहिँ आफ्नो असिस्टेन्टलाई चाहिँ उस मिस्टर सिंहको पछाडि पठाएर आफू चाहिँ वेनलिङलाई हेल्प गर भनेको हुन्छ क्यारे, तर उसको असिस्टेन्ट पनि उसलाई नै हेल्प गर्न आएपछि चाहिँ जाऊ गएर उसलाई हेल्प गर कि उसको टाउकोमा चोट लागेको छ, बुक सेल्फ उसको खसेको थियो भनेर भनिरहेको हुन्छ यता।
अनि जब गाडीमा बस्ने बेला हुन्छ नि, तब पनि नसकी नसकी आफ्नो ठाउँबाट उठेर चाहिँ मिस्टर सेङ छिम पुग्छ। अनि उसलाई गएर चाहिँ हग गर्छ है। अनि हग गरेर चाहिँ अब जाऊ भनेर पठाउँछ। उसँग के बोल्न खोजिरहेको हुन्छ, तर यता मिस्टर सेङ भने उसँग बोल्न पनि खोजिरहेको हुँदैन कि, ऊ चाहिँ त्यहाँबाट सुइँ निस्किन्छ। हस्पिटलमा पुगिसकेपछि पनि ऊ डक्टरलाई कुर्ने जरी चाहिँ आफ्नो फोनमा चाहिँ उसको मोमेन्टमा केही पोस्ट गरेको छ कि भनेर उसकै फोटो मात्रै हेरिरहेको हुन्छ। यतातिर वेनलिङले भने के गरिरहेको छस् भनेर पनि भनिरहेको हुन्छ उसलाई। यतातिर होले भने म विस गर्छु कि म पनि मिस्टर सिंह भएको इआरमा भएको भए भनिरहेको हुन्छ। यतातिर भने वेनलिङ यसको हरकत देखेर दिक्क भइसकेको हुन्छ कि, अनि त कति मिस्टर सेङ मिस्टर सेङ मात्र गर्छस् भनिरहेको हुन्छ। यस्तो तैँले मिस्टर सेङ गरेको त यो त साइको लाग्छ मलाई भनिरहेको हुन्छ है वेनलिङले। यतातिर भने होले भन्छ साँच्चीमै मलाई त जहिले लाग्छ कि मैले उसलाई चाहिँ इनफ लभ गर्दिनँ भनेर भन्छ। अनि वेनलिङले भन्छ योभन्दा कति लभ गर्नु हो अझै इनफ पुऱ्याउनको लागि भनेर भन्न थाल्छ। अनि भन्छ कि तैँले उसलाई नै कारणले गर्दाखेरि हुन्छ नि त्यो मोडिफायर युज गरेको थियो नि उसले, त्यसको कारणले गर्दा अब उसले एनेस्थेसिया पनि युज गर्न मिल्दो रहेनछ कि, त्यही कुरा गर्दै हुन्छ। त्यही बेलामा डक्टर आउनुहुन्छ कि यहाँ को हो त्यो पेसेन्ट जसलाई चाहिँ रड गोबेको थियो भन्दै खोज्दै आउनुहुन्छ। अनि उसले चाहिँ मै हो भनेर बताउँछ कि डक्टरलाई। अनि त्यसपछि यता इआरमा पनि सबै मान्छेहरू अचम्म परिरहेका हुन्छन् कि आजको पेसेन्ट त कस्तो अचम्मको छ थाहा छ तिमीहरूलाई, उसले त यति धेरै ब्लड लस भइसकेको छ अरे उसको त भन्दै, अनि उसलाई त एनेस्थेसिया पनि युज गर्न मिल्दैन यस्तो यस्तो कुरा गरिरहेका हुन्छन् कि, किनभने ऊ यस्तो स्टेबल भएरै आइरहेको हुन्छ नि, त्यही बेलामा चाहिँ सुई सुई त्यो भित्र छिरिदिन्छ कि हो। अनि आएर अनि यतातिर उसको डक्टरले फेरि पनि उसलाई सोध्नुहुन्छ कि एनेस्थेसिया साँच्चीमै युज नगर्ने हो भनेर, उसले पनि अँ भनेर भन्छ। अनि उसको अपरेसन हुन्छ, उसलाई एकदम धेरै पेन भइरहेको हुन्छ कि त्यो गर्ने बेलामा, त्यही पनि उसले सबै कुरा सहन्छ है। यता बाहिर चाहिँ वेङलिङ र होको असिस्टेन्ट चाहिँ कुरा गरिरहेको हुन्छन्। अनि वेङलिङले सोध्छ कि मिस्टर सिंहलाई कस्तो छ भनेर। अनि उसको असिस्टेन्टले नि बताउँछ कि धेरै चोट थिएन, सन्चो भइसक्यो, मतलब हुन्छ नि उपचार भइसक्यो भनेर। अनि बस चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो छ भनेर सोद्धाखेरि वेनलिङले भन्छ कि कति घन्टा भइसक्यो भित्र चलिरहेको छ भनेर भन्छ। अनि उसलाई चाहिँ एनेस्थेसिया पनि युज गर्नु मिल्दैन भनेर भन्छ। अनि हस्पिटलले के रेस्पोन्स दियो त, हुन्छ नि ठुलो मान्छेलाई बोलाएनौ भनेर भन्दाखेरि चाहिँ अँ आउँछु भनेर त भन्नुभएको थियो, तर होले आफैले नाइ भन्यो। अनि यहाँको जुन जेनरल सर्जन थियो नि उसले पनि उसमा पठाएको छ कि मिस्टर सिंहलाई हेरचेर गर्नको लागि पठाएको छ, अनि आफूलाई त यहाँ इमर्जेन्सीमा भएका डक्टरहरूले नै सुचर मात्र गर्न लगायो भनेर भन्छ। खै कुन्नि किन हो, किन त्यति धेरै माया गर्छ उसले, उसलाई के पोइजन खुवाइदिए माया खालको भन्दै यतातिर वेनलिङले कुरा गरिरहेको हुन्छ। अनि त्यसपछि यता डक्टरले भने उसको अपरेसन भइसकेको हुन्छ नि त, उसले चाहिँ एनेस्थेसिया पनि युज गरेको छैन, सुचर सकिसक्यो, अब एक्स्ट्रा केयर गर्नु होला, उसको फ्यामिली मेम्बरहरूले चाहिँ किन आउनुभएको छैन भन्ने यस्तो कुरा गरेर उनीहरूलाई भनेर जान्छ। अनि यतातिर अनि वेनलिङले पनि भन्न थाल्छ कि अब मलाई कम्पनीमा जानुपर्छ, त्यही भएर तिमीले नै योङको राम्रोसँग ख्याल गर ल भनेर उसको असिस्टेन्टलाई भनेर चाहिँ त्यहाँबाट जान थाल्छ। उसको असिस्टेन्टले पनि हजुर चिन्ता नगर्नु, म राम्रोसँग ख्याल राख्छु बसको भनेर भनेको हुन्छ। अनि यतातिर वेनलिङले भने डक्टरलाई हल्का गाली गर्दै भन्न थाल्छ कि यो अनफेमिलियर डक्टरहरू काम छैन यिनीहरूको केही पनि, इडियट्सहरू मात्र हुन् यिनीहरू, यसको यदि फ्यामिली भएको भए, यसलाई यदि यसको फ्यामिलीले माया गर्ने भएको भए हुन्छ नि, यो त्यति धेरै सेङ सेङ भनेर त्यसको पछि त्यति धेरै माया गर्दै पछि लाग्थ्यो त भन्ने जस्तो कुरा गर्छ कि सायद उसको फ्यामिलीले चाहिँ उसलाई त्यस्तो उस गर्दैन जस्तो छ कि है। अनि जस्ट सानोमा चाहिँ उसलाई सेङले बचायो भनेर चाहिँ ऊ हुन्छ नि आफ्नो सिटी छोडेर घर छोडेर सबै यहाँ आयो, सबै कुरा छोडेर भनेको हुन्छ। यता उसको असिस्टेन्टले भने सानैदेखि नै उहाँले चाहिँ मिस्टर सिंहलाई एकदम धेरै माया गर्नुहुन्छ भनेर भन्दै हुन्छ। यता वेनलिङले पनि उसको चोटहरूको कुरा चाहिँ कसैलाई पनि नभन्नु, उसलाई सन्चो छैन भन्ने कुरा चाहिँ उसको हाफ सिब्लिङहरूले चाहिँ थाहा नपाओस्, मतलब सौताको छोराछोरीहरूले चाहिँ थाहा नपाओस्, नत्र भए चाहिँ उसलाई ट्रबल क्रिएट गर्छन् भनेर ऊ पनि त्यहाँबाट जान्छ। अनि अर्को दिन चाहिँ हामीलाई वेनलिङ देखाइन्छ। ऊ चाहिँ आज भेट्नको लागि भनेर आएको हुन्छ कि मिस्टर सिंहलाई आज फुलसुल लिएर आएको हुन्छ, तर ऊ आएको पनि नोटिस गरिरहेको हुँदैन कि होले भने मिस्टर सिंहलाई म्यासेज पठाउन थालिरहेको हुन्छ। अनि उता मिस्टर सिंहले भने उसको म्यासेज पनि हेरिरहेको हुँदैन कि, उसले भने अया कस्तो दुखेछ यस्तो यस्तो, मलाई प्लिज बिर्सिदिनु, त्यो सबै गरेको कुराहरू प्लिज फर्गिभ गरिदिनुहोस् भन्दै यस्तो यस्तो म्यासेज गरेको हुन्छ। अनि यो कुरा चाहिँ यताबाट साइडबाट उसले पनि हेरिरहेको हुन्छ कि वेनलिङले पनि उसले के गरे भनेर। अनि त्यही बेलामा।
चाहिँ मलाई त हस्पिटलमा भेट्न पनि कोही आइरहेको छैन भनेर यस्तै लेखेको हुन्छ। अनि त्यो देखेर चाहिँ वेनलिङले कोही पनि भेट्न आएको छैन अरे, अनि म के होइन भनिरहेको हुन्छ। हेर, उसले तेरो म्यासेजको रिप्लाई नै गरिरहेको छैन, तैँले त मलाई कसरी पर्स्यु गर्ने भनेर सिकाउने भनेको होइन, यस्तै गरी हो, यही हो उदाहरण तेरो भनेर सोध्छ। अनि त्यसपछि यता होले भने आफ्नो हातको चाहिँ क्याथेटर पनि निकालेर त्यहाँबाट हिँड्न थाल्छ कि। अनि किन मलाई मिस्टर सिंहले माफ गर्नुहुन्न, अझै पनि म उहाँलाई भेट्न जान्छु गरिरहेको हुन्छ, तर वेनलिङले उसलाई सम्हाल्छ कि। यतातिर भने हामीले देखिन्छ कि इन्टरनेटमा चाहिँ एउटा केटीले चाहिँ हुन्छ नि त्यो हाउस जुन खसेको थियो नि लाइब्रेरी, अनि त्यो लाइब्रेरीमा पनि स्पेसिफिकली एउटा रुम खसेको थियो नि त अर्थक्वेकको कारणले गर्दा, त्यही भएर चाहिँ यस्तो यस्तो भयो। अनि यसलाई फन्ड गर्ने भनेको चाहिँ सेङफेङ बायो कम्पनी हो, के तिनीहरूले राम्रो सामान दिएनन् जस्तो टाइपको चाहिँ कुरा गरेर चाहिँ त्यो फार्मेसीको चाहिँ हल्का नराम्रो टाइपको कुराहरू गरिरहेको हुन्छ कि इन्टरनेटमा। अनि यो सबै चाहिँ यतातिर बसेर मिस्टर सिंहले हेरिरहेको हुन्छ। अझ त्यो केटीले भनिरहेको हुन्छ कि यदि डोनेट गर्न सक्दैनौ भने डोनेट नगर्दा नि हुन्छ, यस्तो टाइपको डोनेट किन गरेको र, अब हेरौँ न कसले युज गर्दो रहेछ यस्तो औषधिहरू भनेर इन्टरनेटमा चाहिँ कुराहरू चलिरहेको हुन्छ कि। अनि यो सबै देखेको हुन्छ। अनि त्यही भएर उसले चाहिँ आफ्नो असिस्टेन्टलाई सोध्छ कि यो डोनेसनको चाहिँ इन्चार्ज को थियो भनेर। अनि उसको असिस्टेन्टले नि बताउँछ कि यो डोनेसनको इन्चार्ज चाहिँ एक्चुली मिस्टर सेङको चाहिँ भाइ हुँदो रहेछ कि। अनि सबै कुरा नै उसले नै डोनेसन यो लगायत अरू अरू डोनेसनहरू पनि उसले नै हेर्दो रहेछ कि। अनि त्यही बताउँछ। अनि अल टुगेदर चाहिँ यो त्यो ठाउँमा मात्र कति पैसा लागेको थियो त भन्दाखेरि चाहिँ तिनवटा स्टेपमा युज गरेको रहेछ कि पैसाहरू पनि, तर टोटलमा चाहिँ 40 मिलियन जति लागेको रहेछ कि। अनि त्यो सुन्ने बित्तिकै चाहिँ मिस्टर सिंहले 40 मिलियन्स लाग्यो अनि यति सानो अर्थक्वेक हुने बित्तिकै अरू कतै नढलेर यही मात्र ढल्यो, प्रपरली इन्भेस्टिगेट गर, अनि जसलाई चाहिँ हुन्छ नि जेलमा जानुपर्ने हो जेलमा पठा, जसलाई कम्पन्सेट गर्नुपर्ने हो कम्पन्सेट गर, सबै कुरा इन्भेस्टिगेट गर भनिसकेपछि उसले नि ठिक छ भनेर हुन्छ भन्छ है। त्यो बेलामा डक्टर आएर बताउनुहुन्छ कि अब चाहिँ मिस्टर सिंह सबै ठिक भइसक्यो, उसलाई त्यस्तो धेरै चोट पनि छैन, सानो सानो ब्रुजहरू मात्र छ, अनि उसलाई चाहिँ अब 1-2 घन्टामा नै हुन्छ नि घर जान पाउँछ भनेर। अनि त्यही बेलामा मिस्टर सिंहले डक्टरलाई सोध्छ कि अर्को मसँगै आएको पेसेन्टको के छ नि हालखबर भनेर। अनि त्यही बेलामा उसले बताउँछ कि हजुरसँग आएको मिस्टर हो नि, उहाँलाई त 2 घन्टाको सर्जरी भएको थियो, त्यो पनि एनेस्थेसिया बिनाको, तर अब रिकभरी राम्रै हुन्छ जस्तो छ भनेर बताउँछ कि। अनि त्यसपछि जब ऊ चाहिँ डिस्चार्ज भएर त्यहाँबाट निस्किँदै गरेको हुन्छ नि, तब चाहिँ ठ्याक्क त्यही होले पठाएको म्यासेजहरू नै हेरिरहेको हुन्छ उसले। त्यही भएर ऊ पनि अब एकचोटि भेट्न जानुपर्छ कि जस्तो सोध्छ कि। ठ्याक्कै त्यही बेलामा उसको असिस्टेन्टले नि बताउँछ कि योभन्दा अर्को वार्डमा चाहिँ मिस्टर हुओ हुनुहुन्छ भनेर, के हजुरले चाहिँ उहाँलाई भेट्न जान खोज्नु भएको छ भनेपछि उसले नि ठिक छ नि त जाऊँ भनेर जान्छ है। अनि त्यहाँ पुगेर चाहिँ यसो सानो हुन्छ नि ढोकाको उस पलबाट हेरिरहेको हुन्छ कि भित्र। ए तब त सुरुमा त उसलाई एक्लै देखेर भित्र छिर्न खोजेको हुन्छ, तर वेलिङलाई पनि त्यहीँ देखिसकेपछि चाहिँ ऊ छिर्दैन क्या भित्र, झन् उसलाई रिस उठ्छ। अनि ऊ चाहिँ फर्केर आफ्नो बाटो हिँड्न थाल्छ अनि उसको नम्बर पनि ब्लक गरिदिन्छ कि। अनि हामीले यतातिर त्यही मिस्टेरियस पर्सनलाई चाहिँ आफ्नो पर्सनहरूसँग कुरा गर्दै देखिन्छ कि तिमीहरूले के गरिरहेको छौ, तिमीहरूले त्यति धेरै पैसा लिग्यौ तर तिमीहरूले जाबो त्यही ओमेगालाई पनि क्याप्चर गर्न सकेनौ भनेको हुन्छ। एक्चुअली यो मिस्टेरियस पर्सन चाहिँ मिस्टर सिंहको भाइ हो ल। अनि तर चाहिँ त्यसको मान्छेहरूले भन्न थाल्छन् कि कहाँ ओमेगा भन्नुभएको, त्यो ओमेगा नै होइन, त्यो त यास क्लासको अल्फा हो भनेर भनेको हुन्छ। अनि यतातिर उसको भाइले भने कहाँ के अरे यास क्लासको अल्फा हुनसक्छ, अहिलेसम्म सेङको चाहिँ एक्सहरूमा चाहिँ उसको बिटा पनि छैन अनि एक्स क्लासको अल्फा हुनसक्छ, अब के गर्ने भनेर सोधिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसको पर्सनले चाहिँ किन बाहिर बाहिरको पर्सनलाई क्याप्चर गर्नु पऱ्यो, डाइरेक्ट टार्गेटलाई नै उठाऊँ न त भनेको हुन्छ। अनि त्यो भन्दाखेरि चाहिँ के तिमीहरूले तिनीहरूलाई ह्यान्डल गर्न सक्छौ त भनेर भन्दाखेरि चाहिँ त्यसको मान्छेले भन्छन् कि पहिला हामीलाई थाहा थिएन नि त, त्यही भएर हामी प्रिपेयर भएर गएको थिएन, तर हामीले अहिले त ह्यान्डल गर्न सक्छ भनेर भन्छ कि, तर म पैसा चाहिँ डबल गर्नुपर्छ भनेपछि चाहिँ यतातिर उसको भाइले भन्छ कि यदि तिमीहरूले चाहिँ सेङको चाहिँ हुन्छ नि ग्ल्यान्डलाई काट्यौ भने मैले तिमीहरूलाई पैसा डबल होइन ट्रिपल गरेर दिन्छु भनेर भनेको हुन्छ। अनि यिनीहरूको डिल पनि सेटल हुन्छ।
यतातिर हामीले गुओलाई भने आफ्नो बहिनीसँग देखिन्छ। अनि गुओको बहिनीले भन्दै गरेकी हुन्छ कि तिमी यसरी मलाई दिनदिनै भेट्न आइरहेका छौ, तिमीलाई तिम्रो अफिसमा कति गाल परिरहेको छ होला, छुट्टी लिइरहेको छौ यत्रो धेरै समयको लागि, जे भए पनि म दिनदिनै अब राम्रो रिकभरी हुँदै गरेको छु, तिमी यसरी दिनदिनै मलाई भेट्न आउनु पर्दैन भनेर भनेको हुन्छ। अनि यतातिर उसले भने होइन ठिक छ केही भएन भनेर भनिरहेको हुन्छ। अनि उसको बहिनीले भन्न थाल्छ कि तिम्रो बस त कति स्ट्रिक्ट टाइपको जस्तो देखिन्छ जबदेखि मैले उसलाई भेटेको छु नि त, पहिला तिमीहरू स्कुल टाइममा हुँदाखेरि त बरु साथी थियौ केही हुन्थेन, तर अहिले त तिम्रो बस हो नि त ऊ, अनि त्यसमाथि तिम्रो कति धेरै डेप्थ पनि छ ऊमाथि, मलाई त लाग्छ कि उसले तिमीलाई त छुट्टीको बेलामा पनि बोलाएर के के काम गर्न लगाउँछ जस्तो, अनि तिमी त चुप्प लगाएर गर्ने पनि गर्छौ होला पक्कै पनि, तिमी त्यस्तै छौ भनेर भनेको हुन्छ। यतातिर उसले भने होइन मेरो बस राम्रो हुनुहुन्छ, उहाँले धेरै हेल्प गर्नुभएको छ भनेर भनिरहेको हुन्छ के अरे गोले। अनि त्यही भएर उसको बहिनीले ल ल ठिक छ, उहाँ एकदम धेरै राम्रो हुनुहुन्छ, एकदम धेरै हेल्पफुल हुनुहुन्छ, अब त तिमी खुसी भयौ नि भनेको हुन्छ। अनि यतातिर गुओ भने हाँस्छ। त्यही बेलामा चाहिँ ठ्याक्कै गुओलाई म्यासेज आउँछ कि वेनलिङको कि तिमी कता छौ भनेर। अनि उसले चाहिँ म वार्डमा छु हस्पिटलको भनेर बताएको हुन्छ। अनि म पनि तिम्रो बहिनीलाई चाहिँ भेट्न आउनु खोजिरहेको छु, भेट्न आउनु मिल्छ भनेको हुन्छ। अँ हुन्छ भनेर हुन्छ, जतिखेर आए पनि हुन्छ भनेको हुन्छ। अँ हुन्छ भनेको हुन्छ। अनि त्यसपछि एकैछिनमा चाहिँ ऊ आइपुगिहाल्छ। अनि त्यो देखेर चाहिँ गो पनि अचम्म मान्दै उसको नजिकै जान्छ। अनि कति छिटो आयो त भन्दाखेरि वेनलिङले मैले जतिखेर पनि आउँछु भनेको होइन भनेर भन्छ। अनि ल्याएर चाहिँ फुल उसको बहिनीलाई दिन्छ। अनि चाँडै सन्चो भऊ ल भनेर भन्छ। अनि एकैछिन बस्नु नि त भनेर गोले भन्दाखेरि चाहिँ नाइ म माथि जान्छु, एक्चुअली हो पनि यो हस्पिटलमा चाहिँ माथि चाहिँ एडमिट भएको छ, अनि म उसलाई हेर्न आउँदै तसुलाई पनि हेर्न आएको भनेर भन्छ। अनि ए सेक्रेटरी हो पनि यहीँ हुनुहुन्छ, त्यसो भए म चाहिँ आफ्नो बहिनीलाई चाहिँ इक्जामिन गर्न चाहिँ सँगै जान्छु, अनि म उहाँलाई पनि भेट्न आउँछु नि त भनेपछि यतातिर वेनलिङले भने जे गर्न मन छ त्यही गर भनेर जान्छ। यतातिर भने होले चाहिँ लेटरहरू लेखिरहेको हुन्छ। अनि त्यही बेलामा वेनलिङ पनि त्यहीँ आइपुग्छ कि। अनि त्यसपछि चाहिँ तिम्रो सेक्रेटरी खै कन्ट्री पीमा गयो हो भनिरहेको हुन्छ। अनि तिमी के गरिरहेको छौ भनेर हुन्छ। उसले भने मलाई यहाँ डिस्टर्ब गर्न नआइज, म एकदम धेरै बिजी छु भनिरहेको हुन्छ क्या। अनि त्यस्तो के बिजी छस् र भनेर सोधिरहेको हुन्छ। के गरिरहेछस् भनेर सोद्धाखेरि चाहिँ उसले सेड्युसिङ गरिरहेको छु भनेर भन्छ। बरु भन्न कि भिख मागिरहेको छु भनेर भन्छ। अनि यतातिर होले भने तँलाई जे बुझ्न छ त्यही बुझ भनिरहेको हुन्छ। यतातिर वेनलिङले पनि तँलाई लाग्छ कि यो भिख मागेको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो माइन्ड चेन्ज गर्छ भनेर भनिरहेको हुन्छ। होले आफैले हेर्छस् नि तैँले पछि भनिरहेको हुन्छ। तर यतातिर वेनलिङले भने अह ऊ त्यति टाढो कहाँ चेन्ज हुने मान्छे हो त, तेरो कारणले गर्दाखेरि चाहिँ उसले मलाई कस्तो कस्तो गरेको थियो, अब तेरो पालि हो। उसले आफ्नो एक्सहरूलाई पनि हुन्छ नि जबसम्म माया गर्छ तब चाहिँ कस्तो ट्रेजर जसरी राख्थ्यो, तर चाहिँ माया गर्न छोडेपछि त्यसलाई चाहिँ गार्बेज जसरी फालिदिन्छु, त्यस्तै हो अब तेरो पनि भन्ने जस्तो कुरा गरिरहेको हुन्छ कि। तर यतातिर होले भन्छ कि मैले चाहिँ उसलाई चाहिँ आफूमाथि हुन्छ नि ऋणी बनाउनुपर्छ, किनभने उसलाई चाहिँ ऋणी भयो भने चाहिँ मन पर्दैन, त्यही भएर चाहिँ त्यस्तै गराउनुपर्छ भनेर भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्क त्यहाँ चाहिँ गुवा आइपुग्छ कि। अनि गोले आएर चाहिँ होलाई चाहिँ ग्रिट गर्छ। अनि हो पनि उसलाई देखेर खुसी हुन्छ। अनि त्यही बेलामा चाहिँ गोले भन्छ कि हजुर हस्पिटलाइज हुनुहुन्छ भन्ने थाहा पाएर भेट्नको लागि भनेर आएको, म चाहिँ यहीँ तल चाहिँ मेरो बहिनीलाई एडमिट गरेको थियो अनि यही हस्पिटलमै नै थिएँ अनि थाहा पाएर आएँ भनिरहेको हुन्छ। यता होले भने ठ्याक्क त्यो एक्स होटेलको कुरा निकाल्छ कि सुनेको थिएँ कि वेनलिङले त आफ्नो फेटेड खालको ओमेगा भेटायो अरे भनेर भन्दाखेरि चाहिँ यतातिर उसले चाहिँ के फेटेड खालको ओमेगा भनिरहेछस् भनेर भनेको हुन्छ। अनि त्यो बेलामा गोले चाहिँ त्यस्तो फेटेड खालको ओमेगा होइन, ओमेगा चाहिँ हिटमा गएको थियो अनि रङ प्लेस र रङ टाइमिङ भएको मात्रै हो भन्दाखेरि चाहिँ होले चाहिँ साँच्चीमै तिमी उसँग धेरै टाइमसँग छौ, तिमीले उसलाई भन्दा धेरै कसैले पनि बुझ्नु सक्दैनौ भनेर कुरा गर्छ। अनि त्यही बेलामा चाहिँ के त्यो को पर्सन हो भनेर थाहा भयो त भन्दाखेरि चाहिँ नै थाहा भएको छैन अझैसम्म, त्यहाँ एक्स होल्डिङको चाहिँ उस क्यामेराहरूले क्याप्चर गरेको छैन भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ लकिली त्यो दिन चाहिँ मसँग एउटा फोटो मैले क्याप्चर गरेको छु भनेर भनेको हुन्छ। अनि वेलिङले चाहिँ खै देखाऊ, मैले त्यो पर्सन को हो भन्ने थाहा पाएँ भने मैले त्यसलाई छोड्दिनँ भनेको हुन्छ। यतातिर उसले भने फोटो देखाउन मानेको हुँदैन कि।
लक्किली मैले त्यो दिन चाहिँ के के गर्दाखेरि चाहिँ फोटो खिचेको रहेछु अनि मसँग चाहिँ त्यो फोटो छ भनेर भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्क वेनलिङलाई चाहिँ उसको हुओको असिस्टेन्टले चाहिँ म्यासेज कल गरेको हुन्छ कि, अनि त्यही भएर चाहिँ ऊ त्यो कल उठाउनको लागि भनेर जान्छ। अनि त्यही भएर चाहिँ उसले चाहिँ मैले गुओलाई देखाउँछु यो फोटो भनेपछि हुन्छ ठिक छ, गुओलाई देखाऊ अनि के भयो भनेर मलाई को हो भनेर बताऊ ल त्यो भनेर चाहिँ ऊ त्यहाँबाट जान्छ। अनि गइसकेपछि यिनीहरू दुईजनाको बिचमा कुरा हुन्छ। उसले चाहिँ ठ्याक्क फोटो देखाउँछ कि उसलाई। अनि यतातिर गुओले भने त्यो फोटो एक्सप्लेन गर्न खोजिरहेको हुन्छ कि हुओलाई, तर हुओले भने तिमीहरू दुईजनाको बिचमा के भयो त्यो मेरो कुरा भएन, तर साँच्ची तिमीले उसलाई लाइक गर्छौ नि भनेर क्वेसन गरेको हुन्छ। अनि एकैछिनमा चाहिँ ऊ गयो घर गइसकेको हुन्छ कि, अनि ठ्याक्कै त्यही बेलामा चाहिँ वेनलिङ आउँछ क्या भित्र, अनि आएर गुओ खै त भनेर सोध्छ। अनि यतातिर हुओले जिस्काउन थाल्छ कि किन उसलाई अझै हेर्न मन लागिरहेको छ भनेर भन्छ। यतातिर के भनिरहेको छस् तैँले भन्ने जस्तो कुरा गर्छ वेनलिङले। तर हुओले भन्छ अँ मलाई थाहा छैन, अघि उसको बहिनीलाई यति खुसी हुँदै भेट्न गएको थियो, उसलाई त हेर्नको लागि हो नि भनेर भन्छ। तर वेनलिङले भन्छ कि होइन, उसले यति धेरै दिनदेखि छुट्टी लिएको थियो, साँच्चीमै आफ्नो बहिनीलाई साथ दिनको लागि छुट्टी दिएको हो कि के को लागि हो भनेर थाहा पाउनको लागि गएको हो भनेर भन्छ। तर यतातिर भने तिमीले ऊमाथि क्रस छ नि भनेर भनेको हुन्छ। तर यतातिर वेनलिङले भने तेरो दिमाग हल्लियो क्या भूकम्पको कारणले गर्दा भन्छ, तेरो क्रस कति अभियस छ भनेको हुन्छ। तर वेनलिङले भने चुप्प लगाएर आफ्नो काम गर भनेर उसलाई चाहिँ उसको मुख चुप्प लगाइदिन्छ कि। अनि जब चाहिँ गुओ घर जाँदै गरेको हुन्छ तब चाहिँ फेरि उसले हुओले भनेको कुराहरू सम्झिन्छ कि मलाई चाहिँ हुन्छ नि यो फोटोको केही मिनिङ छैन, तिमी नै आफूले वेनलिङलाई देखाउन चाहन्छौ भने आफै देखाऊ, नत्र भए मैले आफै देखाउँदिनँ उसलाई भनेको हुन्छ। अनि यतातिर उसलाई चाहिँ ठ्याक्क उसको कल आउँछ कि वेनलिङको, अनि उसले कल उठाउँछ। अनि यता उसले सोधिरहेको हुन्छ कि तिमी कता छौ भनेर, उसले चाहिँ म घर जाँदैछु भनेर भन्छ। अनि मलाई चाहिँ एउटा क्वेसन सोध्नु थियो त्यही भएर फोन गरेको हुँ भनेर भन्छ वेनलिङले। अनि सोध्छ कि त्यो ओमेगा को रहेछ थाहा पायौ फोटोको भनेर सोधेको हुन्छ। यता ऊ एकैछिन बोलेकै हुँदैन कि त्यो क्वेसन सुनेर। अनि त्यही भएर यतातिर चाहिँ उसले हेलो हेलो भनेर सोधिरहेको हुन्छ। तर यतातिर अब उसले गोले चाहिँ एक्चुअली मिस्टर सिंह त्यो पर्सनको नि राम्रोसँग उस पनि देखिरहेको थिएन, पछाडिको ब्याग मात्र देखिरहेको थियो, अनि उसले लगाएको कपडा पनि एकदम धेरै कमन टाइपको थियो, मैले फेरि पनि होटेलमा भोलि फोन गरेर सोध्छु नि को रहेछ त्यो पर्सन भनेर भनेको हुन्छ। ल ठिक छ हुन्छ भनेर चाहिँ यता उसले भन्छ। अनि मेरो भ्याकेसन चाहिँ भोलिदेखि सकियो, त्यही भएर म पर्सिदेखि काममा पनि आउँछु भनेको हुन्छ। त्यो सुनेर वेनलिङ पनि खुसी भएको हुन्छ अनि हुन्छ भनेको हुन्छ। ल त्यसो भए भोलि नै भेटौँला भनेको हुन्छ। यतातिर ऊ भने एकदम निराश भइरहेको हुन्छ कि गुओ भने सबै कुरा जे जे भइरहेको छ नि त त्यसको कारणले गर्दा। यतातिर भने सेङको अफिसमा चाहिँ उसको सेक्रेटरीले चाहिँ उसको यो विकको चाहिँ सबै लेटरहरू लिएर आएको हुन्छ कि। यतातिर भने उसले चाहिँ अर्को ठाउँबाट पनि उसलाई ब्लक गर्दै गरेको हुन्छ कि होलाई। अनि जब लेटरहरू खोलेर हेर्छ त्यसमा चाहिँ हजुरले खाना खानुभयो, हजुर सन्चै हुनुहुन्छ कि हुनुहुँदैन, मैले हजुरलाई कति मिस गरेको छु, यस्तै यस्तै कुरा नै हुन्छ कि सबै लेटरहरूमा। अनि त्यही भएर चाहिँ उसले एउटा दुइटा लेटरहरू पढ्छ अनि रिसाउँदै अनि आफ्नो असिस्टेन्टलाई बोलाउँछ कि, अनि त्यसलाई चाहिँ त्यहाँबाट लग्न लगाउँछ कि। अनि अर्को दिन चाहिँ उसको लागि फुलहरू लिएर आएको हुन्छ उसको असिस्टेन्टले, पक्कै पनि त्यो होले नै पठाइदिएको हुन्छ कि त्यो, अनि लिएर आएको हुन्छ। तर मिस्टर सिंहले आज पनि त्यो कुराहरूलाई चाहिँ आफ्नो रुमभित्र राख्नको लागि एलाउड गर्दैन कि। यसरी दिनदिनै उसको रुममा चाहिँ कहिले के कहिले के आउने गरेको हुन्छ कि। अनि आज चाहिँ यति धेरै फुलहरू पनि आएको हुन्छ कि अब उसको रुममा चाहिँ, अनि त्यसलाई पनि उसले फाल्न लगाएको हुन्छ। यतातिर हो भने आफ्नो कारबाट ठ्याक्क बाहिर निस्केको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले आफ्नो फुलहरू दिएको फुलहरू चाहिँ सबै फालेर बाहिर पठाएको देख्छ कि त्यो सबै कुरा। अनि आज चाहिँ ऊ आफू पर्सनल गरी देख्न आएको हुँदो रहेछ कि। अनि सबै दिनदिनै लेटरहरू लिएर आएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म त्यो लेटर पठाउने पर्सनलाई चाहिँ डाइरेक्टली भेट्छु, बोलाऊ भनेर भनेको हुन्छ। उसले चाहिँ त्यो डाइरेक्ट आज चाहिँ हो आएको छ भन्ने सोचेको हुँदैन कि लेटर पठाउने पर्सन को रहेछ भनेर चाहिँ मतलब हुन्छ नि, कसले रिसिभ गरिरहेको छ कसले पठाइरहेको छ त्यसलाई गाली गर्छु भनेर चाहिँ बोलाएको हुन्छ। अनि जब ऊ चाहिँ त्यहाँ भेट्नको लागि भनेर जान्छ नि त्यो पर्सनलाई, तब चाहिँ त्यहाँ चाहिँ होलाई देखेर चाहिँ किन छ जस्तो कुरा गरिरहेको हुन्छ नि। उसको सेक्रेटरीले बताउँछ कि आज चाहिँ लेटर पुऱ्याउन चाहिँ आफै आउनुभएको थियो, अनि हजुरले भेट्ने भनेपछि मैले उहाँसँग नै मिटिङ फिक्स गरिदिएँ भनेर भन्छ। अनि त्यसपछि चाहिँ यतातिर उसले चाहिँ तिमीलाई के लागिरहेछ, तिमीले चाहिँ मलाई दिनदिनै हुन्छ नि अपोलोजाइज टाइपको लेटरहरू पठायो भने मैले तिमीलाई माफ गरिदिन्छु जस्तो लागिरहेको छ, प्लिज मेरो अघि चाहिँ आउने काम नगर, मैले तिमीलाई फिट्टेको पनि रुचाउँदिनँ भनेर चाहिँ मिस्टर सिंहले चाहिँ त्यहाँबाट जान खोज्छ। तर यतातिर उसले भने होले भने नाइ मैले हजुरलाई चाहिँ एकदम धेरै माया गर्छु जस्तो टाइपको कुरा गरिरहेको हुन्छ। यतातिर उसले भने म अल्फाहरूमा चाहिँ इन्ट्रेस्टेड छैन, अनि पहिला तिमीले मलाई नबताएको कारणले गर्दाखेरि पनि त हो तिमीसँग इन्ट्रेस्टेड भएको, नत्र भने म अल्फाहरूमा चाहिँ केही पनि इन्ट्रेस्टेड छैन जस्तो कुरा गर्छ। यतातिर उसले दिएको कुराहरू सबै ठुक्राइरहेको हुन्छ कि, अनि त्यही भएर चाहिँ यतातिर उसलाई भने त्यस्तो नभन्नु न, मलाई कस्तो हर्ट हुन्छ भनेर चाहिँ होले भनिरहेको हुन्छ। अनि यतातिर भने किन त त एकदम धेरै कन्फिडेन्ट छस् होइन र जे काम गर्नको लागि पनि तैँले त्यत्रो सबै नाटकहरू पनि रचिस्, मैले तँलाई माया गरेँ किनभने तेरो सबै तेरो लाइहरूमा चाहिँ तेरो उसहरूमा चाहिँ विश्वास गरेँ मैले तेरो झुटो कुराहरूमा, तर मैले तँलाई चाहिँ अब केही पनि लाइक गर्दिनँ भनेर भन्छ। अनि ठ्याक्कै उसको मिटिङ हुँदो रहेछ कि अर्को, अनि असिस्टेन्टले भनिसकेपछि चाहिँ ऊ त्यहाँबाट जान खोज्छ। तर यता उसको हात छोपेर अनि सोध्न थाल्छ कि कहिले तिमीले मलाई माफ गर्दैनौ भनेर। उसले भने नाइ मैले गर्दिनँ भनेर ऊ स्विकिन्छ कि त्यहाँबाट। तर यता हो भने पनि उसको पछि पछि नै लागेर हिँडिरहेको हुन्छ कि ऊ जता जान्छ त्यतै नै जान्छ कि ऊ पनि। त्यही भएर आफ्नो मिटिङ जानु अगाडि चाहिँ उसले केही अरू काम छ भनेर सोध्छ। तर उसले भने म तिमीलाई यहीँ प्रतीक्षा गरेर बस्छु भनेको हुन्छ। ऊ भने भित्र चाहिँ जान्छ अनि मलाई केही हेरिराख्नु पर्दैन भनेर गएको हुन्छ ऊ भित्र भने। अनि त्यसपछि मिटिङ सुरु हुन्छ उनीहरूको। यताबाट बाहिर कुरेर नै बसिरहेको हुन्छ कि हो भने। अनि उसलाई नै फलो गरिरहेको हुन्छ क्यारे। त्यही भएर सेङले चाहिँ अब के तिमीले मलाई बाथरुम जाँदा नि फलो गर्छौ भनेपछि उसले चाहिँ नाइ भनेर भन्छ। अनि आज चाहिँ मिस्टर सिंहलाई चाहिँ इन्टरभ्यू गर्न आएको चाहिँ उसको एक्स हुँदो रहेछ कि सङ। अनि ठ्याक्क उसलाई देख्ने बित्तिकै ऊ कुरा गर्न आउँछ कि मिस्टर सिंहसँग। तर ठ्याक्क उसले चाहिँ जब होलाई नोटिस गर्छ नि अनि याद गर्छ कि जुन हुन्छ नि उसलाई चाहिँ मिस्टर सिंहको इन्फर्मेसनहरू कलेक्ट गर्नको लागि भनेर एउटा अल्फा एकदम पावरफुल टाइपको अल्फाले चाहिँ हुन्छ नि उनीहरूलाई टर्चर गरेको थियो भनेर फर्स्ट एपिसोडको कुराहरू ल। अनि त्यो देखेर चाहिँ ऊ हल्का डराएको हुन्छ कि। अनि त्यसपछि यिनीहरूको चाहिँ इन्टरभ्यू पनि सकिन्छ। अनि यतातिर मिस्टर सिंहले चाहिँ उसलाई हामी कतै डिनर गर्न जाने भनेर सोद्धाखेरि चाहिँ उसले डराइरहेको हुन्छ नि त। अनि यता होले पनि अँ जाऊँ न त, कतै तिमीलाई कुनै काम त छैन नि भनेपछि अँ मलाई काम छ म जान पाउँदिनँ भनेर चाहिँ उसले कुरा बिगार्छ कि। अनि त्यसपछि चाहिँ ऊ नजाने भनेपछि चाहिँ मिस्टर सिंह पनि आफ्नो बाटो हिँड्न थाल्छ। तर यतातिर ऊ भने पछि पछि लागेर जान थाल्छ कि। अनि मलाई हजुरसँग केही कुरा गर्नु छ भनिरहेको हुन्छ। तर उसले भने मलाई तिमीसँग चाहिँ केही कुरा गर्नु छैन भनेर चाहिँ कुरा गर्न नि दिँदैन कि। अनि जब चाहिँ ऊ अफिसमा बस्छ नि, उनीहरूले चाहिँ अल टुगेदर गरेको डोनेसन चाहिँ 300 मिलियन पुगिसकेको रहेछ कि उसको भाइले घोटाला गरेको है। यस्तै कुराहरू चाहिँ उसले हेरि नै रहेको हुन्छ। त्यही बेलामा चाहिँ उसलाई पुलिस स्टेसनबाट कल आउँछ अनि भन्छ कि यो फ्ल्याट चाहिँ हजुरको हो भनेर सोध्छ। अनि उसले पनि हो भनेर भन्छ। अनि हजुरको फ्ल्याटमा बस्ने भाडामा बस्ने मान्छे हुन्छ नि, तिनीहरूले कल गरेको थियो कि हजुरले चाहिँ यहाँको लक चेन्ज गर्नुभयो भनेर, अनि आएर चाहिँ लक खोलिदिनु पऱ्यो भन्दाखेरि चाहिँ होइन मैले त्यो मान्छेलाई चाहिँ पहिले निकालिसकेँ, अनि त्यही भएर चाहिँ अब त्यो अपार्टमेन्ट मेरै नै हो, त्यही भएर मैले चेन्ज गरेको हो, त्यही भएर खोलिदिँदैन भनेर फोन राखिदिन्छ कि। अनि रिसाइरहेको हुन्छ। अनि यतातिर तल हुन्छ नि गाडीहरू राख्ने हुन्छ नि पार्किङ गर्ने ठाउँमा चाहिँ होले बसेर चाहिँ मिस्टर सिंहको मोमेन्टको फोटोहरू हेरिरहेको हुँदो रहेछ कि। अनि त्यही बेलामा चाहिँ वेनलिङले कल गर्छ अनि तिमीले यति राति राति चाहिँ पुलिस स्टेसन समेत कल गर्यौ नि मिस्टर सिंहलाई आफ्नो पास ल्याउनको लागि भनेर भनेर भन्छ। तँलाई के भयो त नि, किन कल गरिरहेछस् भनेर भन्छ। अनि याक्स होल्डिङको मिटिङमा त आउँछस् कि आउँदैनस् सोधेको हुन्छ। अनि म अहिले भ्याकेसनमा छु भन्दाखेरि कस्तो टाइपको भ्याकेसनमा छस् त, न त राम्रोसँग खाना खाएको छस् न त सुतेको नै छस्, जबदेखि हुन्छ नि मिस्टर सिंहले तँलाई छोडेको छ त उसको पछि पछि नै लागेर हिँडेको छस्, बरु एकैछिन रेस्ट गर, एकैछिन खा, केही अरू कुराहरू गर्नुभन्दा पनि एटलिस्ट पहिले नै आफूलाई हुन्छ नि सम्हाल, धेरै पछि भयो भने झन् गाह्रो होला भन्ने जस्तो टाइपको कुरा गरिरहेको हुन्छ। यतातिर उसले पनि होले पनि भन्छ कि तैँले थाहा पाइस् त्यो पर्सन को रहेछ भनेर, को रहेछ त्यो ओमेगा भनेर भन्छ। नाइ गुओले चाहिँ त्यो पर्सनको क्लोथहरूलाई चाहिँ अब क्लोथहरूबाट नै खोज्छु भनेको छ भनेर भन्छ। अनि कति तैँले मसँग चाहिँ केही कुरा लुकाएको त होइन भनेर वेलिङले सोद्धाखेरि चाहिँ होले जे जे भन्नु थियो मैले पहिल्यै गुओलाई भनिसकेँ भनेर चाहिँ कल राखिदिन्छ। अनि ऊ चाहिँ यत्तिकै बसि नै रहेको हुन्छ त्यहीँ। अनि यतातिर भने त्यो गुन्डाहरूले चाहिँ मिस्टर सिंह चाहिँ एस क्लासको अल्फा हो, कसरी उसलाई अब किडन्याप गर्ने होला त जस्तो कुरा गरिरहेको हुन्छन्। अनि त्यही बेलामा एउटा केटाले चाहिँ मैले अफ्रिकाबाट चाहिँ एउटा नकआउट गर्ने खालको चाहिँ ग्यास लिएर आएको छु भन्दै ग्यास निकाल्छ। अनि हामीलाई चाहिँ मिस्टर सिंहले आफ्नो अफिसमा देखिन्छ। अनि एक्कासी त्यहाँ चाहिँ त्यो ग्यास आएर चाहिँ धुवै धुवा हुन्छ। अनि हामीले चाहिँ तिन चारजना पर्सनले चाहिँ एउटा पर्सनलाई चाहिँ आफ्नो काँधमा हालेर लिएर गइरहेको देखिन्छ कि। अनि यो चाहिँ यताबाट होले पनि देख्छ। अनि त्यही भएर आफ्नो ड्राइभरलाई चाहिँ तँ मेरो अल्फा हो, फलो गर भनेर भन्छ। अनि यत्तिकैमा चाहिँ एपिसोड सकिन्छ।